मेरो भाइ त्यत्तिकै मरेको हो र त्यहाँ मारिएको छ, स्लो पोइजन अर्थात् मन्द विषको प्रयोग भएको छ भन्ने कुरा के त्यो आवेग र उत्तेजनाको परिणाम मात्रै हो कि
रविको मृत्यु के भनेदेखि विष सेवन गरेर भएको छ। अब विष सेवन भइसकेपछि त्यो दिन जुन दिन उनले के भनेदेखि आत्महत्या गरे त्यस दिन चाहिँ उनले के भनेदेखि विषको जुन मात्रा छ त्यो अत्यधिक सेवन गरेर उनको मृत्यु भएको देखिन्छ। तर त्यो आत्महत्या गर्नको लागि, त्यो विष सेवन गर्नको लागि बाध्य पार्ने चाहिँ उनको श्रीमती रञ्जना हुन् भन्ने कुरा आउँछ। अब अहिले त अदालतबाट के मात्रै हुने हो भने कि रञ्जनाले कोले गरेको जुन व्यवहार छ, रञ्जनाले मर्न बाध्य पारेको कारणले गर्दाखेरि रविले विष सेवन गरेर आत्महत्या गरेको हो कि होइन?
होइन? मैले चलखेल भन्दा पनि ठ्याक्कै प्रयोग गरेको भाषा के हो भने न्यायको तराजु ढल्किनी कोल्टिनी गर्नु हुँदैन। न्यायाधीशहरू भनेका गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका अन्धा होइनन्।
शिक्षाको के विपरीत अदालतले के भने 1 लाख रुपियाँको धरौटी माग्दाखेरि चाहिँ कतै के भनेदेखि रञ्जनालाई बचाउन अदालतले कोसिस गरेको त होइन भन्ने किसिमको एउटा भ्रमपूर्ण एउटा के भने सन्देशहरू के भने गएको हुनाले यसमा काहीँ दायाँ बायाँ पनि भयो कि भन्ने कुरा प्रश्न के भने उठेको हो। तर राखेर के भनेदेखि थुना बराबर कारवाही नगरेर धरोटी माग्ने कुरा चाहिँ अलिकति अमिल्दो किसिमको देखिन्छ।
भनेपछि पुण्यजीले भने
पैसा पनि के भने डुब्ने स्थिति आउँदाखेरि त अहिले समाजले के भनिरहेको छ भने त्यो पैसा त फिर्ता पाउनु पर्ने हो, न कसरी न्याय हुन्छ भने। त्यस कारण त्यो विषयमा त अहिले कानुन छैन, तर कानुनको माग चाहिँ गर्यो है यो घटनाले।
ओके, सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ, यतापट्टि देखिरहनु भएको छ पुण्य गौतम, जो नेकपाका नेता पनि हुनुहुन्छ, PhD scholar हुनुहुन्छ। सँगसँगै उता देखिरहनु भएको छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता हुनुहुन्छ बोर्णबहादुर कार्की। दुवैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आज हामी विशेष अहिले पछिल्लो समयको जल्दो बल्दो घटना है, जसले सामाजिक सञ्जालदेखि लिएर सबैको ध्यान आकर्षण गरिरहेको छ, चितवनको घटना, रविकान्त रुवाली जसको आत्महत्या भइसकेपछि रञ्जना मैनाली उनकै श्रीमती जसलाई आत्महत्या दुरुत्साहनको मुद्दा पनि लाग्यो, पुण्यजी त पुगेर पनि आउनुभयो, के भन्नुहुन्छ उहाँबाट आइसकेपछि?
हजुर,
अब
बडो दुःखदायी घटना, सहनै नसक्ने तोड परेको छ। हामी सबै स्तब्ध भएका छौँ। श्रद्धाञ्जली व्यक्त गरिसकेको छु मैले रविप्रति र मृतक परिवार र संवेदना पनि भनिसकेको छु। असह्य वेदना र पीडामा छटपटाइरहेको त्यो परिवारको आँसु पुसौँ, घाउमा मलमपट्टि गरौँ र उनीहरूको कानुनी न्यायिक लडाइँमा सोलिडारिटी व्यक्त गर्नको निम्ति इन्साफ हुनुपर्छ, न्याय हुनुपर्छ भन्ने आवाजलाई दर खर रूपमा बुलन्द गर्नको निम्ति म पुगेको थिएँ, पुगेँ, आएँ र कुरा यही हो। र मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमै त्यो जुन खालको घटना घट्यो त्यसका अनेक रहस्यमय पाटापछि मोडहरू देखिएका छन्। खास गरी रविको दिदीले अस्ट्रेलियाबाट टेलिफोन गरेर रञ्जनाको दिदीलाई जुन ढङ्गले त्यो आवेश पनि हो, आवेग पनि हो, त्यहाँ उत्तेजनात्मक अभिव्यक्ति किन पनि होला भने खुकुरीको चोट अचानकले जान्दछ। त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि त्यहाँ जुन ढङ्गको संवाद छ त्यहाँ त्यो संवादलाई पनि ध्यानमा राखियोस् र धेरै रहस्यहरू त्यो संवादले पर्दाफास गरेको छ भन्ने मेरो निष्कर्ष
जस्तो तपाईँले भनिरहँदाखेरि त्यो जुन फोन संवाद सार्वजनिक भएको छ, स्लो पोइजनको कुरा पनि आएको छ, यही कुरा गर्न खोज्छु। तपाईँले जुन फोन संवादको कुरा गरिरहनु भएको छ, यो स्लो पोइजन यही कुरालाई तपाईँले उद्धृत गर्न खोज्नु भएको हो अथवा के हो?
हो। त्यहाँ एउटा शब्द भनिएको छ, वास्तवमा पीडित परिवार रविको दिदी जो अस्ट्रेलियामा छिन् उनले त्यो फोन संवादमा स्पष्ट रूपमा के भनेकी छिन् भने मेरो भाइ त्यत्तिकै मरेको हो र त्यहाँ मारिएको छ, स्लो पोइजन अर्थात् मन्द विषको प्रयोग भएको छ भन्ने कुरा के त्यो आवेग र उत्तेजनाको परिणाम मात्रै हो कि भन्नको लागि भनिएको हो कि त्यो साँच्चै हो? त्यसको विषयमा छानबिन होस्, सत्य तथ्य आओस्, दुधको दुध पानीको पानी छुट्टियोस्। किनभने दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका अनुसन्धान अधिकृतहरू, न्यायका पदाधिकारीहरू, न्यायाधीशहरू अथवा पोस्टमार्टम रिपोर्ट तयार गर्ने डाक्टरको यहाँ रिपोर्ट चाहियो। के हो तथ्य विवरण चाहियो।
ओके, म यही कुरा बोर्न सरतिर आएँ। जस्तो आत्महत्या दुरुत्साहन भनिरहँदाखेरि अब यो स्लो पोइजनको कुरा आउँदाखेरि यसले यो अब अगाडि मुद्दामा के कसरी अगाडि निष्कर्ष आउँछ, के भन्नुहुन्छ?
अब रविको के भने मृत्यु आफैले के भनेदेखि विष सेवन गरेको कारणले भएको हो भन्ने कुरो अहिलेसम्म सार्वजनिक भएको छ। त्यही आधारमा अहिले के भने मुद्दा के भने चलेको छ।
अहिलेसम्म मुद्दामा यो मुद्दाको अनुसन्धान के हुँदाखेरि अथवा के भने अदालतमा मुद्दा पुर्याउँदाखेरि स्लो पोइजन दिएको भन्ने कुरो के भनेदेखि आएको के छैन। अब स्लो पोइजन दिएको थियो कि थिएन भन्ने कुरो त्यो कुरो अब अहिले के भनेदेखि पत्ता लाग्ने सम्भावना नि किन भएन भनेदेखि रविको मृत्यु के भनेदेखि विष सेवन गरेर भएको छ। अब विष सेवन भइसकेपछि त्यो दिन जुन दिन उनले के भनेदेखि आत्महत्या गरे त्यस दिन चाहिँ उनले के भनेदेखि विषको जुन मात्रा छ त्यो अत्यधिक सेवन गरेर उनको मृत्यु भएको देखिन्छ। अब स्लो पोइजन अगाडिदेखि केही दिएको भए पनि अब त्यसैमा मिसिने हो नि त्यो त के भनेदेखि डक्टरले थाहा हुन सक्ने अवस्था हुँदैन।
पोस्टमार्टममा पनि थाहा नहुने भयो।
र मुद्दा पनि अब अहिले के हो भन्दा भने कसैले विष स्लो पोइजन दिएर के भनेदेखि उनलाई त्यो स्थितिमा पुर्याएको भन्ने कुरा मुद्दा के भनेदेखिमा अनुसन्धान पनि भएको छैन, त्यो मुद्दा पनि चलेको छैन। अहिले त के भने मुद्दा चलेको भनेको के भनेदेखि रविले आफैले विष सेवन गरे, विष सेवन गरेर के भने त्यसपछि उनले आत्महत्या गरे भन्ने कुरा आएको छ। तर त्यो आत्महत्या गर्नको लागि, त्यो विष सेवन गर्नको लागि बाध्य पार्न चाहिँ उनको श्रीमती रञ्जना हुन् भन्ने कुरा आउँछ। त्यसकारण अब अहिले त के भने अब विभिन्न कोणबाट के भने अहिले उहाँको परिवारजनहरू धेरै के भने चोटमा परेको छ, उहाँको बुवा आमा भयो, दिदी बहिनी भयो, आफन्तहरू हुनुहुन्छ। त्यसकारण यो भयो कि ऊ भयो कि भन्ने किसिमको उहाँको शङ्का उपशङ्काबाट आएको हुनसक्छ। अब मलाई लाग्छ स्लो पोइजन दिएकै भए पनि अब यो मुद्दामा के भने त्यो प्रश्न के भनेदेखि अब के भने असान्दर्भिक भइसक्यो, त्यो विषयमा खोजतलास गर्ने कुरा च्याप्टर पनि के भने क्लोज भइसकेको स्थिति छ।
भनेपछि यो अदालतमा यो कुरा अगाडि बढ्दैन।
अब अहिले त अदालतबाट के मात्रै हुने हो भने कि रञ्जनाले कोले गरेको जुन व्यवहार छ, रञ्जनाले मर्न बाध्य पारेको कारणले गर्दाखेरि रविले विष सेवन गरेर आत्महत्या गरेको हो कि होइन भन्ने कुरा मात्रै विचार हुन्छ।
पुण्यजी, तपाईँ चितवनबाट आइसकेपछि मैले अघिल्लो कुराकानी तपाईँसँग सम्झिएँ, तपाईँले एउटा अदालतको निर्णयप्रति अथवा कानुनप्रति नै एउटा प्रश्नवाचक चिन्ह खडा गर्नुभएको थियो, अलिकति आक्रोश पनि व्यक्त गर्नुभएको थियो। जस्तो 1 लाख धरौटीमा रञ्जना मैनालीलाई त्यहाँबाट 1 लाख धरौटीमा रिहा गरियो, अनुसन्धानमा भइरहेको कुरा यसरी गर्नु हुँदैन भन्ने तपाईँको कुरा थियो, के हो
अब यस्तो हो, जस्तो स्लो पोइजनको कुरा हामीले गऱ्यौँ नि, त्यो चाहिँ एउटा भावनात्मक तुफानसम्म हुन सक्छ, चियाकपको तुफान नबनिहालौँ, किनभने गोएबल्सका खलाती जस्ता मान्छेहरूले यत्र तत्र सर्वत्र हाहाकार मचाउनको निम्ति आफूलाई पर्याप्त ढङ्गले पुर्याइरहेका हुन्छन्। यसको विषयमा मैले धेरै इन्टरप्रिटेसन गर्नु छैन, खुनकुत्रो गर्नु छैन। र अर्को तपाईँलाई स्पष्ट रूपमा मैले यति कुरा भनौँ कि
त्यो 1 लाख धरौटीमा छुट्नुको पछाडि चलखेल छ भन्ने कुरा पनि तपाईँले योभन्दा अगाडि उठाउनु भएको थियो, स्वीकार्नुहुन्छ नि?
होइन, मैले चलखेल भन्दा पनि ठ्याक्कै प्रयोग गरेको भाषा के हो भने न्यायको तराजु ढल्किनी कोल्टिनी गर्नु हुँदैन। न्यायाधीशहरू भनेका गान्धारी पट्टी बाँधेका 21औं शताब्दीका अन्धा होइनन्। कन्टेम्प्ट अफ कोर्टमा लगाए हुन्छ, हतकडी लगाए हुन्छ, कोही बात छैन यदि सत्य बोले बापत। तर मैले भनेको कुरा के भने धृतराष्ट्रले जस्तो गान्धारी पट्टी बाँध्ने होइन, एलियन होइनन्, मङ्गल ग्रहबाट आएका न्यायाधीशहरू भनेको पनि यही लोकका मान्छे हुन्। उहाँलाई पनि न्यायाधीश बन्न अफर आएको थियो। अहिले उहाँ सायद प्रधान न्यायाधीश हुन सक्नुहुन्थ्यो, किनभने बोर्णबहादुर सर उहाँका चिया कफी खान आएका दर्जनौँ हामीले त्यस्ता वकिल न्यायाधीश भेटेका छौँ। त्यस कारणले गर्दाखेरि कानुनको नौसिंगलाई राम्रोसँग पहिलाउनु पर्यो, इन्साफ दिनु पर्यो, चोर र चौतारो साधुलाई सुलीमा जाक्ने मत्स्य न्यायको अन्त्य हुनु पर्यो भनेर हामीले आफ्नो आवाजलाई बुलन्द गरेका हौँ। म कानुनप्रति भरोसा गर्छु, त्यो परिवारले पनि गरेको छ।
ओके, बोर्न सरसँग आएँ म। जस्तो कानुनभित्र भनौँ, अदालतमा भनौँ, यसरी 1 लाख धरौटीमा आउँदा छुट्दाखेरि अहिले यहाँ चलखेल भयो भने जुन कुराहरू आइरहेको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ यस विषयमा?
अब एउटा कुरा चाहिँ के हो भने यो के भनेदेखि रविले जसरी आफ्नो श्रीमतीको कारणले, श्रीमतीले प्रेम नगरेको अथवा श्रीमतीको के भने अन्यत्र कुनै गर्ने अर्को सम्बन्ध भएको त्यो चोट परेर उनले के भनेदेखि आत्महत्या गरे भन्ने कुरा जसरी आयो, यसले उनको परिवारजनलाई पनि धेरै आहत पुर्याएको छ, समाजलाई पनि आहत पुर्याएको छ। यो बेलामा एउटा चाहना चाहिँ परिवारजनको अथवा के भनेदेखि समाजको पनि एउटा के रहेको थियो भने यसरी के भने आफ्नो श्रीमानलाई मार्नको लागि बाध्य पार्ने रञ्जनालाई थुनैमै राखिनु पर्ने हो भन्ने के भने अपेक्षा के भने रहेको थियो। अपेक्षाको के भने विपरीत अदालतले के भने 1 लाख रुपियाँको धरौटी माग्दाखेरि चाहिँ कतै के भनेदेखि रञ्जनालाई बचाउन अदालतले कोसिस गरेको त होइन भन्ने किसिमको एउटा भ्रमपूर्ण एउटा के भने सन्देशहरू के भने गएको हुनाले यसमा काहीँ दायाँ बायाँ पनि भयो कि भन्ने कुरा प्रश्न के भने उठेको हो। तर जस्तो अदालतले अहिले के भने 1 लाख रुपियाँ धरौटी के भने माग गर्दाखेरि कसुरदार देखिएको हुँदा नै के भनेको छ उसले, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएको भनेर के भने कसुरदार नै मानेको छ अहिले पनि रञ्जनालाई। त्यसपछि अर्को कुरा के मानेको छ भने उनको पासपोर्टलाई के भने उसले रोक्का गरेको छ। भन्दाखेरि त थुनाबाट बाहिर चाहिँ के भनेदेखि राख्ने त गर्यो, तर अहिले पनि अदालतको नजरमा त्यो आदेशले के देखाउँछ त भन्दाखेरि रञ्जना भनेको के भनेदेखि तत्कालीन प्रमाणहरूबाट ऊ के भनेदेखि दोषी नै भएको के भने देखिन्छ। र यस्ता केसहरूमा जहाँ चाहिँ सामाजिक अलिकति के भने सेन्सेसन सिर्जना भएको हुन्छ, जसले समाजमा के भनेदेखि एक किसिमको एउटा सन्देश जाने सम्भावना हुन्छ, यस्तो केसमा चाहिँ जनरली के अरे थुनामा राखेर कारवाही गर्ने के भने चलन हो। तर के भने यो केसमा न्यायाधीशले हो के को आधारमा उनले के भने 1 लाख धरौटी मागे त्यो चाहिँ म के भने भन्न सक्दिनँ। तर के भने होइन,
जायज छ कि छैन? जस्तो तपाईँ एउटा होइन वरिष्ठ अधिवक्ता हुनुहुन्छ होइन, यस्ता केसहरू तपाईँले धेरै ह्यान्डल गरिसक्नु भएको छ होला। न्यायाधीशको यो फैसला न्यायपूर्ण छ कि छैन, न्यायसङ्गत छ कि छैन?
अब यो केसमा जुन 1 लाख रुपियाँ जुन धरौटी के भनेदेखि माग्ने र पासपोर्ट के भने जफत गर्ने के भने गरेको छ, कि त के भने रञ्जनालाई साधारण तारिकमा अहिले तत्काल प्राप्तदेखि रञ्जना दोषी नदेखिएको हुँदा अहिले के भने तारिकमा राख्ने, भोलि गएर प्रमाण जुट्दै गएको अवस्थामा दोषी ठहरिएको अवस्था उनलाई थुनामा राख्ने भनेर गर्नु पर्थ्यो। के होइन भने अब यसमा त एकातिर रञ्जना के भनेदेखि दोषी देखिन्छन् प्रमाणबाट पनि राखेर के भनेदेखि थुनामा कारवाही नगरेर धरोटी माग्ने कुरा चाहिँ अलिकति अमिल्दो किसिमको देखिन्छ।
भनेपछि पुण्यजीले भने कानुनको जुन तराजु छ ढलपल भएकै हो,
त्यसको अलिकति सही प्रयोग भएन कि भन्ने प्रश्न यो मुद्दा उठेको छ।
भनेपछि सही प्रयोग भयो। अब अर्को कुरा के छ भन्दाखेरि परिवार एकदमै गरिब परिवार होइन, पचासौँ लाख खर्च गरेको छ आफ्नो बुहारी पढाउनको लागि। अब त्यो घर बारी सबै ऋणमा छ, कर्जामा छ। अब भोलिको दिनमा कारबाही हुँदाखेरि त्यो 50 लाख फिर्ता हुने अवस्था आउँछ कि आउँदैन? कानुनले के भन्छ?
त्यो चाहिँ के भनेदेखि अलिक त्यो सम्बन्धी कानुन के नै छैन, त्यो असम्भव छ। किनभने श्रीमानले उहाँको सासू ससुराले जुन घरबाट उनलाई पढ्नको लागि विदेश पठाएको के भने रकमहरू हो होइन, कुनै अन्यत्र मान्छेलाई के दिएको कुरा होइन। तर अब यसले एउटा समस्या चाहिँ के लिएर आयो भने अहिले यस्तो धेरै समस्याहरू देखा परेको छ। के देखा परेको छ भने कि विदेशमा पढ्नको लागि पठाउने, तर त्यो पैसा के भनेदेखि पछि के भने विदेशमा पढेर गइसकेपछि पछि गएर के भनेदेखि अन्यत्र सम्बन्ध राख्ने, सम्बन्ध विच्छेद गर्ने यस्ता किसिमका प्रकृतिहरू के देखा परेका छन्। यस्तोमा चाहिँ त्यसरी खर्च गरेको खर्च के भनेदेखि जुन रकम हो त्यो के भनेदेखि फिर्ता पाउनु पर्ने भन्ने सम्बन्धमा चाहिँ अब समाजले त भन्छ त्यो पाउनु पर्ने, अहिले पनि भन्छ रञ्जनालाई अस्ट्रेलियामा पठाउनको लागि पचासौँ लाख रुपियाँ खर्च भएको, त्यो के हो भने अहिले पनि घर के भने ब्याङ्कमा धरोटी छ भन्ने कुरा, बुहारी पनि नरहने, अब के भनेदेखि पैसा पनि के भने डुब्ने स्थिति आउँदाखेरि त अहिले समाजले के भनिरहेको छ भने त्यो पैसा त फिर्ता पाउनु पर्ने हो, न कसरी न्याय हुन्छ भने।
नरह्यो बाँस नबज्यो बाँसुरी।
त्यस कारण त्यो विषयमा त अहिले कानुन छैन, तर कानुनको माग चाहिँ गर्यो है यो घटनाले।
यो घटनामा छोरोको त बितेर गइ नै हाल्यो, तपाईँ परिवारसँग पनि भेटेर आउनुभयो होइन, उहाँहरूको घर सम्पत्ति घर जग्गा पनि कर्जा छ, धितो छ।
हजुर, हो, हजुर।
परिवारले के त्यो 50 लाख फिर्ता होस् भन्ने आशा त्यस्तो केही पाउनुभयो तपाईँले भेटेर आउँदा?
कठै बरा बिचरा त्यो परिवारको हरिबिजोग छ, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। म यहाँबाट ध्यानी बकुल्लो भएर, ज्ञानी ध्यानी अन्तर्यामी भएर तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गरे जसरी, व्यासासनको पण्डितजी जसरी मैले यहाँ प्रवचन छाट्ने कुनै सोख राख्दिनँ। म त ग्राउन्ड रियालिटी बुझेर अन the spot गएर पीडितहरूको आँसु पुछेर अनि त्यसपछि मलमपट्टि लगाएर यहाँ फर्किएको छु। मैले रञ्जनाको फ्यामिलीसँग पनि त्यो पारिवारिक सूत्रले पनि मसँग टेलिफोनमा सम्पर्क गरेको थियो। मैले के भने न म उनीहरूको आमापट्टिको न मामापट्टिको दुवै पक्षको, म कसैको पनि पक्ष वा विपक्षमा छैन। म त न्याय र सत्यको पक्षमा छु, अन्याय र गैर इन्साफको विरुद्ध छु। मैले त्यहाँ बुझ्दा तपाईँले अघि भन्नुभयो सम्पत्ति पनि वास्तवमा कर्जामा छ, ऋणमा छ। उनीहरू चुर्लुम्मै ऋणको समुद्रमा डुबेका छन्। एकातिर आँसुको समुद्र छ, अर्कोतिर ऋणको समुद्र छ। उनीहरू वास्तवमा त्यहाँको मध्यमवर्गीय, उच्च मध्यमवर्गीय धनीमानी नै रहेछन्, तर आज त्यो सम्पत्ति ब्याङ्कमा छ। न छोरोको ज्यान रह्यो, हुँदा खाँदाको एउटा प्राणभन्दा प्यारो सन्तान, एउटा ममतामयी आमा र परम पूज्य पिताज्यूले गुमाउनुको पीडा कस्तो होला। 10,000 हात्तीले कुल्चिए सरहको चोट उनीहरूले महसुस गरिरहेका छन्। न बुहारी आफ्नी भइन्, न सम्पत्ति रह्यो। हेर्नुहोस् त, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, तर धैर्य धारण गर्नुहोस् बुवा आमा, तपाईँको पछाडि हजारौँ रविहरू छन् र आज देश विदेश संसारभरि रहेका सबैले भनेका के छन् भने तपाईहरुको यो जो पीडा छ त्यो पीडा भनेको अब फेरि तीन त्रिलोक 14 भुवन यो पृथ्वी लोकमा कसैलाई पनि नपरोस्। तर त्यत्तिकै इमान्दार र दयालु ठुलो मन भएको रुवाली परिवारले न्याय पाउनु पर्यो। रञ्जना पनि रूपान्तरित हुन सक्छिन्, किनभने रत्नाकर डाकु पनि आखिर वाल्मीकिमा रूपान्तरित भएका छन्।
अब न्यायको कुरा गरिरहँदाखेरि न्याय के 50 लाख फिर्ता गर्दाखेरि न्याय हो अथवा रञ्जनाले 5 वर्ष जुन आत्महत्या दुरुत्साहनको यदि उनलाई त्यो मुद्दामा सजाय भयो भने 5 वर्ष कैद, त्यसपछि 50,000 जरिवाना, त्यो गर्यो भने न्याय के गर्दाखेरि न्याय हुन्छ त परिवारलाई?
उनको पनि जीवन सुखमय होस् हामी कामना गर्छौँ। अब हामी कन्जुस छैनौँ, सम्पत्तिको लागि हिरिक्क भएर र्याल चुहाउने खालका मान्छे परेनौँ। हामीलाई इन्साफ चाहियो। क्षतिपूर्ति भन्ने कुरा त्यस्तै उस्तै अर्को पड्को तेलको धुप त्यो ठुलो कुरा होइन भनेर उहाँहरूले भनेको कुरा के भने जबसम्म न्यायको पक्षमा त्यो सुई अदालतबाट घुम्दैन, जबसम्म न्याय प्राप्त हुँदैन, हामी कसैले पनि चैनको निन्द्रा सुत्दैनौँ भन्ने एउटा प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ र त्यसमा सोलिडारिटी हाम्रो पनि छ।
दोषीलाई सजाय हुनु पर्यो।